सबैमा नमस्ते। यो चाहिँ जगडोल हो। आज हामी जगडोलबाट हाम्रो यात्रा सुरु गर्दैछौँ। मेरो घर चाहिँ यहीँ नजिकै भएकोले म सिधै जगडोल आइपुगेँ। हजुरहरू परबाट आउँदै हुनुहुन्छ भने यहाँ आउनको लागि गोकर्णेश्वरसम्मको पब्लिक यातायात अथवा कुनै माध्यमबाट गोकर्णसम्म आउनुहोला र त्यहाँबाट गोकर्णेश्वर महादेवको ठिक अपोजिटबाट बाटैबाट आउँदा यहाँसम्म पुग्न सकिन्छ। यहाँसम्म पुग्न अलि असहज भए त्यहाँका लोकल मान्छेहरूलाई सोध्दै यहाँसम्म सहजै पुग्न सकिन्छ। प्रशस्तै घरहरू छन्, बस्तीहरू छन्, बाटोमा मान्छेहरू प्रशस्तै भेटिन्छन्, सो त्यति गाह्रो नहोला। जगडोल आइपुगेपछि तपाईँहरूले दाहिने साइडमा एउटा सानो मन्दिर अनि एउटा प्रतीक्षालय, एउटा रुख अनि चारतिर जाने बाटो पनि देख्नुहुन्छ। एउटा दाहिनेतिरको बाटो सुन्ताखान, देब्रेतिरको बाटो यता भङ्गालतिर अनि अर्को एउटा बाटो चाहिँ उता बुढानीलकण्ठतिर जाने बाटो देख्नुहुन्छ र एउटा बाटो तपाईँहरू आफै आउनुभएको बाटो पर्छ। यी सबै बाटोहरू कुनै बाटोतिर नि नलागिकन सबैलाई छोडेर अनि अगाडि रहेको डाँडा चढ्नुहुन्छ। माथि डाँडामा पुगेपछि अघि देखाएको त्यो चौर जस्तो ठाउँ पुग्नुहुन्छ। त्यहाँबाट ट्रेलै ट्रेल, ट्रेलै ट्रेल, ट्रेलै ट्रेल हिँडेर तपाईँ यहाँ we love तारेभिर भनेको यस्तो खालको स्ट्रक्चरमा पुग्नुहुन्छ। हामी पुग्नुपर्ने ऊ माथिको डाँडा हो। यो बाटो अलिकति हिँडेपछि हामी राष्ट्रिय निकुञ्जभित्र छिर्छौँ। यो राष्ट्रिय निकुञ्जबाट यो बाटोबाट हिँड्दै जाँदाखेरि अगाडि देखेको निलो जस्ता लगाएको एउटा टी हाउसमा हामी पुग्छौँ। हामी त्यहाँ एकछिन बस्यौँ। तपाईँहरू पनि यहाँ चिया नास्ता गर्न सक्नुहुन्छ। हामी आएको बाटो यो अगाडि देखिएको यो वन वनै हो। ऊ अगाडि देखिएको सानो थुम्का चाहिँ गोकर्णेश्वर हो। यो साइड सुन्दरीजल पर्यो। यो हामी आएको यो सानो डाँडै डाँडा डाँडै डाँडा हो। यो ट्रेलै ट्रेलको बाटो हिँडेपछि अलिकति ठुलो बाटो भेटिन्छ अनि त्यो ठुलो बाटोबाट पनि अलि माथि गएपछि चाहिँ यो राष्ट्रिय निकुञ्जको बाटो भेटिन्छ। हामी राष्ट्रिय निकुञ्ज भित्रभित्रबाट हिँड्दैछौँ। यहाँबाट अलिकति अगाडि यो बाटोबाटै अलि अगाडि गइसकेपछि देब्रे साइडमा चाहिँ एउटा सानो गेट देख्छ। त्यो गेटभित्र एउटा आर्मीहरू बस्ने एउटा घर पनि छ। अहिले त्यहाँ 100 रुपियाँको टिकट पनि काट्दा रहेछन्, पहिला लाग्दैन थियो 100 रुपियाँ। अनि हामी त्यो गेटबाट भित्र छिरेर टिकट काटेर माथि तारेभिरतिर जान्छौँ। यहाँ त्यति असहज छैन, किनभने बाटोमा प्रशस्तै घरहरू छन्, मान्छेहरू छन्। अझै शनिबारको दिन आउनुभयो भने त यो ट्रेलमै पनि धेरै मान्छे भेट हुन्छ। त्यसैले यहाँ हराइएला या अथवा अलि गाह्रो पर्ला भन्ने सम्भावना अलिक कमै छ। त्यही पनि जान्ने बुझ्नेलाई लिएर आउनु होला फर्स्ट टाइमर हुनुहुन्छ भने। हामी त्यहाँ ट्रेलभित्र अथवा त्यो गेटभित्र छिरिसकेपछि ट्रेलै ट्रेल, ट्रेलै ट्रेल उकालो लाग्छौँ, किनभने हामीलाई टुप्पोमा पुग्नु छ। करिब 10:30 जति बजेको छ। हामी त्यहाँ पुग्दा 11, 11:30 बज्ला। लालीगुराँसको सिजन छ, बाटो नेचुरल छ, सहज छ, ट्रेल क्लियर छ। हामी चाहिँ यो ट्रेलमा हाइकिङ गर्न दुईजना आएका छौँ। बाटो त्यति अप्ठ्यारो छैन, तर उकालो छ। हामी बिस्तारै माथि जाँदै गर्दा यसरी कैलाश लेखिएको महादेव स्थापना गरिएको ठाउँ आउँछ। सानो झन्डा पनि छ। यो राइट ह्यान्ड साइडमा पर्छ। यसलाई राइट बनाउँदै हामी फेरि पुनः अगाडि बढ्छौँ। अब हामीले बिस्तारै हाइट लिन सुरु गरेका छौँ र लगभग हामी पिकमा पुग्न आँटेको छौँ। पिकमा पुग्दाखेरि 11:30 जति बजेको थियो र एकदम मौसमले चाहिँ हामीलाई रमाइलो रमाइलो अनुभव गराएको थियो। यो माथिपट्टि पुरै तुवालो लागेको छ, दृश्य मनमोहक देखिएको थियो। तर हाइटबाट देखिँदाखेरि, हाइटबाट यसरी तुवालो देख्दाखेरि चाहिँ अलिकति मन चाहिँ खिन्न हुन्छ, किनभने पर परको दृश्य चाहिँ देखिँदैन। तल गाउँ बस्तीहरू अहिले ढाकेको छ। हामीले कुर्ने निर्णय गऱ्यौँ र हामीले कुरेको ठिकै पनि भयो, किनभने यसरी यो तुवालोहरू चाहिँ एकछिन आउने एकछिनमा जाने, एकछिनमा आउने एकछिनमा जाने गरिराखेका थिए। हामी यहाँ बसेर तलको बस्ती हेर्ने विचार गऱ्यौँ। प्रशस्तै लालीगुराँसहरू थिए। यो चाहिँ तलबाट देखिएको पिक पोइन्ट यही नै हो। यहाँबाट अरू बेला अथवा खुलेको बेलामा राम्रो दृश्य देखिन्छ। अहिले चाहिँ अलिकति तुवालोले त ढाकेको छ। हामी त्यही पनि कुरेर दृश्य देख्न पाइन्छ कि भनेर हामीले कुर्ने विचार गरिराखेका छौँ र कुरिराखेका छौँ। एकछिनमा खुल्यो पनि, अलिकति खुल्यो, फेरि बन्द, फेरि ढाक्छ, फेरि खुल्छ, फेरि ढाक्छ। तलको बस्ती, पर परको बस्ती निकै राम्रो देखिएको छ। हामीले बादलभित्रको आँखी झ्यालबाट परको बस्तीहरूलाई निहाल्यौँ। निकै राम्रो देखिएको थियो। अझै यो ल हेर्नुहोस् त, बादल यति छिटो हिँडिरहेको छ अनि त्यो बादल मुनि बस्तीहरू देखिरहेको छ। झन् त्यहीँ पुगेर यो दृश्य देख्दाखेरि त मनै आनन्दित भएको थियो। बतास पनि खुब राम्रो चल्दो रहेछ। यहाँबाट देखिएको दृश्य सबैभन्दा रमाइलो मलाई यहीँनिर लागेको थियो। त्यो बादलको बिचबाट फाटेर अलिकति दृश्य देखिँदा यस्तो राम्रो झ्यालबाट हेरेको चाहिँ देखिँदो रहेछ। हामी फिर्ता गयौँ अब है। हामी फिर्ता पछि हामी फेरि रिटर्न भइराख्दाखेरि पनि निकै तुवालो थियो। अगाडिको बाटो, अगाडिको मान्छे पनि तुवालोले छेक्दै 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 थियो। र गुराँस, नजिकै गुराँस हेर्नु मन लागेको छ भने यो ट्रेल आउनु होला।
काठमाडौँबाट निकै नजिक, 5-6 घन्टामा आउन जान गरेर 5-6 घन्टामा सकिने खालको हाइकिङ, इजी हाइकिङ जान चाहनुहुन्छ भने यो ठाउँ चाहिँ एकदम पर्फेक्ट ठाउँ हुनसक्छ। यहाँ पुग्नलाई त्यति समय पनि लाग्दैन। बेसिक इनिसियल फेजका हाइकरहरूको लागि चाहिँ यो स्वर्गै हो र यो यहीँबाट हाइकिङ सुरु गर्दा बेस्ट हुन्छ। हस् त, यहाँसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।